कमेन्टमा कसैले के सोध्नु भएको छ भने ममताजी तपाईँको भिडियो राम्रो लाग्छ, मेरो एउटा समस्या छ, मेरो श्रीमतीले सेक्स गर्दाखेरि चाहिँ पोल्यो भन्छिन्, किन होला, यस बारेमा नि भिडियो लिएर आइदिनुहोस् न भन्नुभएको थियो। त्यही विषयको भिडियो छ है आज चाहिँ। सेक्स गर्दाखेरि पोल्नु, जलन हुनु यो नर्मल हो कि के हो, यसबारेमा भिडियो छ। भिडियोलाई पुरा हेरेर साथ दिनु होला। नमस्कार, म यौन साहित्य लेखक ममता अर्याल लैले। विगत एक वर्षदेखि ममता.लैले युट्युब च्यानलबाट सेक्स सम्बन्धीका भिडियोहरू लिएर आइरहेको छु भने चाहिँ यो च्यानलबाट पनि ल्याउने कोसिस गरिरहेको छु। डिस्क्रिप्सनमा अरू च्यानलहरू पनि छन्, ती च्यानल पनि हेर्न सक्नुहुन्छ। फरक फरक च्यानलमा फरक फरक खालका भिडियोहरू आउँछन्। यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धीका मात्रै आउने हुनाले काम जिज्ञासु सम्बन्धी मात्र जानकारी लिनका लागि यो च्यानल हेर्नुहोला। र आफूमा केही सेक्सका कुराहरू जिज्ञासाहरू छन् भने डाक्टरसँग सल्लाह लिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने श्रीमतीले सेक्स गर्दाखेरि चाहिँ जलन भयो, पोल्यो भनेकी छन्, यो चाहिँ किन होला भन्नुभएको छ। पहिलो कुरा त महिलाहरूको शरीरमा धेरै धेरै एकदमै धेरै हर्मोनहरू चेन्ज भइरहेका हुन्छन्। भजाइनामा पनि एकदमै हर्मोनहरू चेन्ज भइरहेको हुन्छ। हर्मोन चेन्ज भइराख्दाखेरि जलन हुनु एउटा स्वाभाविक कुरा हो, नर्मल कुरा हो। त्यो विशेष गरी 15 वर्षदेखि लिएर 35-40 वर्षसम्मको उमेरको महिलाहरूलाई यो धेरै हुने गर्छ। जलन हुने अथवा अरू अरू कुराहरू पोल्ने, चिलाउने अनि केही अरू कुराहरू चिप्लो पदार्थहरू बग्ने यस्तो समस्याहरू चाहिँ 15 वर्षदेखि 35-40 वर्षसम्मको उमेरका महिलाहरू लगभग 40-50% चाहिँ भएको हुन्छ। र यसमा पनि डाक्टरकोमा गएर भन्न सक्नेहरू एकदमै कम मात्रामा छन्। डाक्टरलाई अथवा आफ्नो परिवारलाई गएर चाहिँ मलाई यस्तो भएको छ किन होला भनेर बुझ्न खोज्ने र सोध्ने चाहिँ एकदमै कम मात्रामा पाइन्छ। होइन भने 50% महिलाहरूलाई चाहिँ यस्तो भएको हुन्छ। त्यो पनि 15देखि एउटा किशोर अवस्थादेखि सुरु भएर 40 उमेरसम्मको समूहलाई चाहिँ यो धेरै जसो भएको हुन्छ। किन भएको हुन्छ भने चाहिँ 15-16 वर्ष अब भनेको मेन्सुरेसन हुने समय, मेन्सुरेसन भइसकेको समय, हिजो आज 9-10 वर्षमै हर्मोनको कारणले गर्दाखेरि छिटो मिन्स भइरहेका छन् भने केही समय पहिला 15 वर्ष 16 वर्षसम्म चाहिँ मिन्स हुने गर्थे। मेन्सुरेसन भइसक्छन्। मेन्सुरेसन हुँदाखेरि उनीहरूको महिनावारी भइरहेको हुन्छ, महिना महिनामा पिरियडहरू आइरहेको हुन्छ। यही समयमा उनीहरू सेक्सप्रति बढी रुचि राख्ने, इन्ट्रेस्ट राख्ने, बुझ्न खोज्ने यस्ता यस्तो भएको हुनसक्छ। अनि कोही मास्टरबेसन गर्न थालेका, हस्तमैथुन गर्न थालेका हुन सक्छन्। कोही मेन्सुरेसनको बेलामा पनि आफूलाई धेरै सफा नराख्ने हुन सक्छन्। कोही बच्चा जन्माउने हुन्छन्, कोही आफ्नो पार्टनरसँग सेक्स सम्बन्ध राखेका हुन्छन्। यस्तो गर्दाखेरि पनि हर्मोनहरू चेन्ज भइरहने, पिरियड आउनका लागि पनि हर्मोन चेन्ज हुन्छ। अनि यस्तो बेलामा पनि जलन हुने कुरा स्वाभाविक भयो। अनि अर्को कुरा बच्चा जन्माउँदा पनि हर्मोन चेन्जको कारणले गर्दाखेरि हुन्छ। सेक्स गर्दा पनि हर्मोनहरू विचार कति बेला एकदम चरमानन्द, कति बेला नर्मल अवस्था, यस्तो यस्तो हुँदा पनि हर्मोनहरू चेन्ज भइरहेको हुन्छ। त्यसैले सेक्स गर्दा पनि हर्मोनले गर्दा एउटा जलन हुने कुरा छुट्टै छ। अर्को कुरा हुन्छ सेक्स गर्दा नै जलन हुने, पोल्ने हुन्छ भने चाहिँ यदि महिलाको भजाइनाबाट चिप्लोपन आएको छैन, पानी आएको छैन भने पनि जलन हुने, पोल्ने, दुख्ने, पीडा हुने यस्तो समस्या हुन्छ। र पानी पनि आइरहेको छ, सबै कुरा नर्मल छ, महिलालाई आनन्द पनि लिन खोजेकी छिन्, तर पोल्ने छ भने चाहिँ हर्मोनका कारणले हुन्छ। र अर्को कारण हुन्छ इन्फेक्सनको कारणले गर्दा पनि हुन्छ, जुन सफा नदिँदा, सफा नगर्दा अथवा महिनावारी हुँदाखेरि पनि सफा नगर्ने, सेक्स गरिसकेपछि सफा नगर्ने अथवा यस्तै यस्तै कुनै फोहोर लुगाहरू लगाउने, यस्तै यस्तै गर्दा पनि इन्फेक्सन फैलिएको हुनाले पनि जलन हुने, पोल्ने, त्यो पानीहरू अलि खैरो खालको त्यस्तो त्यस्तो आउने हुनसक्छ। यो पनि एउटा कुरा भयो। अर्को कुरा के हुन्छ भने पानीको कमीले गर्दा पनि यस्तो भएको धेरै मात्रामा पाइन्छ। भजाइनाको वरिपरि चिलाउने अनि पोल्ने यस्तो यस्तो जुन अरू बेलामा है उहाँले मलाई सोध्नु भएको छ सेक्स गर्दाखेरि चाहिँ पोल्यो भन्ने कुरा सोध्नु भएको छ। यसमा चाहिँ चिप्लोपन कम आएको हुनाले हुनसक्छ अथवा हर्मोन डिसब्यालेन्स भएको कारणले हुनसक्छ। यो बाहेक अरू कारण चाहिँ हर्मोन कमी, हर्मोनको परिवर्तनले गर्दाखेरि अथवा इन्फेक्सन फैलिएको हुनाले अथवा पानीको कमीले गर्दा पनि जुन यो जलन हुने, पोल्ने भएको छ त्यो पानीको कमीले गर्दा पनि यस्तो भएको हुन्छ। यसलाई ठिक गर्न चाहिँ के गर्नुपर्छ भने तपाईँलाई एकदमै गाह्रो हुने तरिकाले पोलेको छ अथवा सनै अलि आफूलाई गाह्रो पीडा भइरहेको छ, यस्तो यस्तो छ भने तपाईँहरू यताउति कुरै नसुनिकन सिधै डक्टरकोमा गएर चेक गर्नुहोस्, के इन्फेक्सन भएको हो त्यो चेक गर्नुहोस्। होइन भने सामान्य भएको छ, कहिलेकाहीँ हुन्छ भने आफ्नो कुराहरूलाई सरसफाइमा अलि ध्यान दिने गर्नुहोस्। लुगाहरू भित्रबाट लगाउने अलि सफा लगाउनुहोस्, यत्तिकै जुन चिसो छ त्यो लुगा पनि नलाउनुहोस्, भित्रबाट लाउने अन्डरवेयरहरू चाहिँ चिसोमै लगाइदिने, त्यसले गर्दा पनि इन्फेक्सन हुनसक्छ। अब गर्मी आउँदैछ, गर्मी आइसकेपछि पसिनाहरू बगिरहेको अनि त्यो पसिनाले गर्दाखेरि इन्फेक्सन फैलिएको पनि हुनसक्छ। अनि धेरैजसो सफाइमा ध्यान दिने गर्नुहोस्। जसरी दिसा पिसाबपछि मात्र पखाल्ने, अरू बेला पिसाब गरिसकेपछि चाहिँ धेरैको बानी के हुन्छ भने दिसा गरिसकेपछि मात्र पखाल्ने, अरू बेला चाहिँ नपखाल्ने हुन्छ। पिसाब गरिसकेपछि पनि आफ्नो जुन जननेन्द्रिय छ त्यसलाई पखाल्नु पर्दछ। अनि के हुन्छ भने जस्तै मौसम परिवर्तन हुन्छ, तपाईँ तातो ठाउँमा बस्नु भएको छ, अचानक चिसो ठाउँमा जानुभयो, अनि चिसो ठाउँमा गएर पनि अब सफा गर्ने बानी छ भने अनि सफा गर्दाखेरि चाहिँ जुन चिसो पानी छ त्यो चिसो पानीले पनि इन्फेक्सन गरेर तपाईँहरूलाई ठाउँ परिवर्तन गर्दा पनि एकदमै बढी जलन हुने अनि चिलाउने यो समस्याहरू पनि धेरैलाई देखिएको हुन्छ, भन्न नसकेका मात्र हुन्। त्यसैले पानी धेरै पिउने गर्नुहोस्, सरसफाइमा ध्यान दिने गर्नुहोस्। यी कुराहरू गर्दाखेरि ठिक भएको छ, बिसेक भएको छ भने ठिकै छ, होइन भने चाहिँ तपाईँहरू डक्टरसँग सल्लाह लिनुहोस्, केही इन्फेक्सन भएको छ अथवा के औषधि खानुपर्ने छ अथवा हर्मोन डिसब्यालेन्समा केही गडबड छ यताउति छ भने सजिलैसँग डक्टरहरूले उपचार गरिदिनुहुन्छ, ठिक भइहाल्छ। किनकि महिलाहरूको भजाइनाबाट थुप्रै कुराहरू बगिरहने भएको हुनाले चाहिँ यस्ता यस्ता इन्फेक्सन भइरहेका हुन सक्छन्। त्यसैले यी कुरामा ध्यान दिनु, सबै ठिक हुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट छोडिदिनु होला, आफ्ना जिज्ञासाहरू पनि कमेन्ट गर्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।